उत्पादन कम भए पनि फस्ट फ्लस चियाको मूल्य उच्च हुने भएकाले इलाममा चैतको पहिलो साताबाटै चियाको पहिलो पत्ती टिप्न थालिएको हो। पहिलो टिपाईको चिया जति छिटो बजारमा पुर्याउन सकियो उति त्यसपछिको बजारमा पहुँच हुने भएकाले कारखानाले पत्ती थोरै भए पनि प्रशोधन गर्न थालेका हुन्।
पानी बेलैमा आएकोले गर्दा, घाम पानी मिलेकोले गर्दा चिया राम्रो आएको छ। त पहिलोचोटिको मुनाको मूल्य अलिक राम्रो छ।
यो वर्ष पनि समयमा नै पानी परेपछि र कारखानाहरूले उचित मूल्य दिएपछि चिया उत्पादक किसान उत्साहित छन्। अघिल्लो वर्ष सबै कारखानाले कम मूल्य दिएको कृषकको गुनासो थियो। अहिले किसानले सामान्य पत्तीको प्रति केजी 80 देखि 100 र अर्ग्यानिकको 150 रुपियाँसम्म पाएका छन्। चिया बजारमा सरकारले चासो नदिएका कारण बिक्रीमा भने अझै समस्या रहेको व्यवसायीको गुनासो छ।
स्वत रूपमा पनि यो फर्स्ट फ्लसको मूल्य निर्धारण नगरे तापनि अरू अरू समयको तुलनामा अहिलेको चाहिँ धेरै माथि नै हुने गर्दछ। जस्तो कम्तीमा पनि अहिलेको चियाको पत्तीको मूल्य चाहिँ 80देखि 100 रुपियाँसम्म हुने सम्भावना हुन्छ।
अर्थोडक्स चिया उत्पादनमा अग्रणी रहेको इलाममा वार्षिक 40 लाख केजी तयारी चिया हुन्छ। इलाममा रहेका 24 ठुला र 52 साना चिया कारखानामा करिब 12,000 कृषकले हरियो पत्ती बिक्री गर्छन्। इलामबाट टिभी जर्नलिस्ट विनय तिमसिनाको रिपोर्ट।